मसँग संवाद गर्नको लागि सञ्चारकर्मी तथा राजनीतिक विश्लेषक जनक मगर हुनुहुन्छ। जनकजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हिजो संसदमा हर्क साम्पाङ लगायत विपक्षी दलहरूले निरङ्कुश सरकार मुर्दाबादको नारा लगाए। त्यसैका बावजुद पनि सभामुख डिपी अर्यालले पेलेरै संसदलाई अगाडि बढाए। कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
तपाईँले भने जस्तै मैले पनि हिजो हर्क साम्पाङले त तपाईँले देखिराख्नु भएको छ, झन्डै एक हप्तादेखि पर्चा नै टाँगेर होइन, हिजो समेत उहाँले छुटाउनु भएन। हिजो समेत उहाँले आफ्ना विभिन्न मागहरू राखेर, विशेष गरी सार्वभौम संसदप्रति सरकार, त्यसमा पनि सरकारको प्रमुख प्रधानमन्त्री बालेन शाह चाहिँ सार्वभौम संसदप्रति जिम्मेदार हुनुपर्छ, जवाबदेही हुनुपर्छ, संसदमा उहाँ आएर जवाफ दिनुपर्छ भनेर माग राखेर पर्चा टाँसेर पम्पलेट प्लेकार्ड देखाएर चाहिँ विरोध गरिराख्नु भएको थियो। हिजो त तपाईँको हेर्नुहोस् है, निरङ्कुश सरकार मुद्दाबादको नारा अन्य विपक्षी दलहरूले लगाए, एमाले लगाए हिजो निरङ्कुश सरकार मुर्दाबादको नारा। विशेष गरी कङ्ग्रेस उठेर मात्रै, अब भनौँ न आफ्नो कुर्सीबाट उठेर मात्रै प्रधानमन्त्री विशेष गरी यो वर्तमान राष्ट्रपति नेतृत्वको सरकारको विरोध गर्यो। अहिले के देखिरहेको छ भने संसद भवन चाहिँ एउटा रणभूमि जस्तो, युद्ध मैदान जस्तो देखिएको छ। अब अघिल्लो संसदहरूमा पनि यस्तै हुने गर्थ्यो होइन। अब सार्वभौम संसदप्रति बालेन शाह किन यति जवाबदेही हुन नखोजेका होलान्? तपाईँलाई स्मरण गराउँ, हिजो मात्रै संसद बैठक बिचमा रोकेर सभामुख डिपी अर्याल होइन प्रधानमन्त्री बालेन शाह कहाँ गएछन्, सिंहदरबार गएछन्। उहाँले आग्रह अनुनय विनय गर्दा पनि बालेन शाह अहिले म संसदमा जवाफ दिन जान्न भनेर ठाडो भाषामा बोलेछन्। उहाँलाई निराश बनाएर पठाएछन्। अर्को कुरा, सभामुख भनेको एउटा भिटो पावर भएको जस्तो व्यक्ति हो। संसदमा प्रतिनिधि सभाको बैठकमा सभामुख सबैभन्दा उच्च व्यक्ति हो। त्यो हिसाबले सभामुख पनि बालेन शाह एउटा सांसद हुन् त्यहाँ संसदको बैठकमा। त्यो हिसाबले संसदको नेता बालेन शाह भए पनि सभाको सम्पूर्ण ह्यान्डलिङ गर्ने काम अथवा त्यो बैठक सञ्चालन गर्ने काम, बैठकलाई मर्यादित र व्यवस्थित ढङ्गले अगाडि बढाउने काम सभामुख डिपी अर्यालको हो। त्यो हिसाबले बालेन शाहलाई पनि एक ढङ्गले रुलिङ गर्ने अधिकार चाहिँ सभामुख डिपी अर्याललाई छ। त्यो हिसाबले एक ढङ्गले एक खराब नजिर, अब संसदको बैठक बस्दा बस्दै बिचमा सञ्चालन गर्न अप्ठ्यारो भएर बिचमा चाहिँ स्थगित गरेर बालेन शाह प्रधानमन्त्रीलाई भेट्न जानु, अनुनय विनय गर्नु चाहिँ यो संसदीय परम्पराको हिसाबले पनि यो खराब नजिर सभामुख डिपी अर्यालले स्थापित गरे भन्ने हिसाबले पनि अहिले उनको आलोचना भइराखेको छ होइन, पहिलो कुरा। दोस्रो कुरा, बालेन शाह किन नआउन् त्यो अब मैले अगाडि पनि भने होइन, अब उनी बोल्नै जान्दैनन् होइन, जनताको प्रश्नको उत्तर दिनै सक्दैनन्, जवाफदेही हुनै सक्दैन भने त्यो पदमा किन बस्नु भनेर हर्क साम्पाङले त होइन अब राजीनामा पनि मागिराख्नु भएको छ।
राजीनामा।
त्योभन्दा पनि अलिकति म तपाईँलाई फ्ल्यासब्याक भने जस्तो विगतमा अलिकति थोरै पछाडिको समय म तपाईँलाई होइन अलिकति त्यहाँ लान चाहन्छु। हर्क साम्पाङले चाहिँ चुनाव अगाडि चाहिँ राष्ट्रको विषयमा होइन, बालेनको विषयमा, रवि लामिछानेको विषयमा अथवा रासपाले एक ढङ्गले क्रेज छ अथवा रासपाले जित्छ भनिराख्दाखेरि बाहिर सामी सञ्जालले त्यो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने अब हिजो रवि लामिछानेलाई विभिन्न मुद्दा लगाएर रासपाले एक ढङ्गले काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस एमालेको सरकारले प्रतिशोध साध्यो भनिराख्दाखेरि अब रासपाले जित्यो भने फेरि त्यही प्रतिशोधको राजनीति हुन्छ। अब यो पालो पैँचो भने जस्तो के, अब पहिला एउटाले गर्यो, दोस्रो पटक अर्थ त्यस्तै भयो जस्तो देखियो।
साँच्चै त्यस्तै भइराखेको छ संसदमा।
तपाईँलाई म त्यही त भन्दैछु, हेर्नुहोस् त, हिजो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकार दुई तिहाईको सरकार हुँदाखेरि रवि अथवा रासपालाई अलिकति पेलेको जस्तो भन्नाले एक ढङ्गले उनीहरूले विभिन्न मागहरू राखेका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखक हुँदाखेरि रमेश लेखकको विषयमा भिजिट भिसा प्रकरणमा उनी जोडिँदाखेरि उनको विषयमा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्दा पनि 3 महिनासम्म उनीहरूले झन्डै कति 100 दिन जति उनीहरूले संसद बैठक बहिष्कार गर्दै नाराबाजी गर्दा पनि एक ढङ्गले बैठक अघि बढिरह्यो। काङ्ग्रेस एमाले त्यति बेलाको सभामुख देवराज घिमिरेले पेलेरै संसद अगाडि बढाए। आज ठ्याक्कै रासपाले पनि हेर्नुहोस् है, अब काङ्ग्रेस एमालेको विरोधलाई त उनीहरू त्यही गर्न चाहन्छ, हिजो तिमीहरूले कसरी हामीलाई होइन पेलेको थियौ, आज पनि त्यही देख्दैछौ। समय भने सबैको एउटै हुँदैन रहेछ। आज हिजो तिमीहरूले पेल्यौ, आज हामीले पेल्छौँ भनेर कतै सभामुखले त्यो ढङ्गको प्रतिशोधको राजनीति त गरिराख्नु भएको छैन। गम्भीर आशंका बढ्यो कि हर्क साम्पाङले भने जस्तै यिनीहरूले एक अर्काले जित्दाखेरि दुवैबाट केही पनि हुँदैन, खास यही प्रतिशोधको राजनीति चल्छ। त्यो हिसाबले देश विकासमा खाप खास मानक स्थापित हुँदैन, खास देश विकासको गतिमा यो देश जाँदैन, विकास गतिमा यो देश जाँदैन, समृद्धि गतिमा यो देश जाँदैन, सही ढङ्गले देश सञ्चालन हुँदैन अथवा राजनीतिक नेतृत्व त्यो ढङ्गले काम गर्ने अवस्था बन्दैन, यिनीहरूले प्रतिशोधकै राजनीति गर्छ भन्दा ठ्याक्कै अब हर्क साम्पाङले विरोध गरिरहेको चिज भन्दा पनि यिनीहरूले काङ्ग्रेस एमाले गरेको विरोधलाई चाहिँ एक ढङ्गले पेलेर जान खोजेको जस्तो देखिन्छ कि, किनभने हिजोको राजनीति, हिजो हामीलाई पेल्यौ तिमीहरूले, आज त म देखाइदिन्छु भनेर सभामुख डिपी अर्यालले त्यो गरेको त होइन। हर्क साम्पाङले हिजो चुनाव अगाडि गरेको एक ढङ्गको त्यो बाणी थियो, अभिव्यक्ति थियो नि, ठ्याक्कै हिजो उहाँले चुनाव अगाडि यो फागुन 21 को चुनाव अगाडि जसरी फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको थियो नि, कतै त्यस्तै प्रतिशोधको राजनीति त होइन भने जस्तो ठ्याक्कै देखिएको छ कि हिजो एमाले विरोध गर्यो, एमालेको प्रधानमन्त्री थियो केपी ओली हिजो होइन, काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि हिजो एमाले निरङ्कुश सरकार मुर्दाबाद भनेर नारा लायो, तर सरकारले त्यो नाराका बावजुद अथवा रोस्टम घेराउ गर्दै नाराका बावजुद पनि अब बैठक सञ्चालन गरे।
अघि
अब हिजो चाहिँ के थियो भने तपाईँलाई अलिकति स्मरण गराउँ, तपाईँ केही भन्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ र हुनुहुन्न भने म भन्छु। हिजो चाहिँ प्रधानमन्त्री, गृहमन्त्री तथा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री तीनवटा मन्त्रालय सम्हालिराख्नु भएको छ है अहिलेको प्रधानमन्त्री बालेन शाहले। उहाँले चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2083 को पहिलो संशोधन विधेयक संसदमा प्रस्तुत गर्ने होइन त्यो कार्यसूची थियो बालेन शाहले, तर बालेन शाह उपस्थित हुनु भएन। त्यो हिसाबले सभामुखले के गर्नुभयो, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई त्यो विधेयक प्रस्तुत गर्न होइन रोस्टममा बढाउनु भयो। त्यसपछि अब एक ढङ्गले बालेन शाह उपस्थित नभए पछाडि विपक्षीहरू एमालेका सांसदहरू रोस्टमै अगाडि गरेर निरङ्कुश सरकार मुर्दाबाद, यो बालेन शाह अति नै जनताप्रति, जनताका प्रश्नप्रति, सार्वभौम संसदप्रति जवाबदेही भएनन्, निरङ्कुश भए, निरङ्कुशताको हद नाग्यो, पराकाष्ठा नाग्यो भनेर विरोध गर्दा अनि त्यही विगत झलझली सम्झिए कि सभामुख डिपी अर्यालले तिमीहरूले हामीलाई पेलेको थियो, अब हामी पनि पेल्छौँ भनेर अगाडि बढाए जस्तो देखिन्छ। तर एक महिना पुग्दा नपुग्दै सरकारको विषयमा चाहिँ हेर्नु त, सरकार दुई तिहाईको शक्तिशाली सरकार विरुद्ध निरङ्कुश सरकार मुर्दाबाद भनेर अब राजीनामा माग्ने, सरकार विरुद्ध मुर्दाबादको नारा लाग्न थाल्छ भने चाहिँ यो सरकार कतातिर, अब म त्यो भन्दैछु, अब यो सरकार कतातिर जाँदैछ भन्ने प्रश्न छ।
प्रतिनिधि सभा नियमावली 79को 79को नियमावली नै के नियमावली नै मिचेर उहाँहरू अगाडि बढिराख्नु भएको हो।
अब नेवालीको कुरा हो, ठ्याक्कै तपाईँले अहिले सही ठाउँमा मलाई ल्याउनु हो। म अलिकति यो प्रतिनिधि सभा नियमावली सम्बन्धी केही व्यवस्थाहरू पनि म तपाईँलाई यहाँ पढेर सुनाउँछु। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाह नेतृत्वको सरकारको आर्थिक वर्ष 2083-84 को सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। त्यो दिन बालेन शाह आउनुभयो, तर बिचमा फुत्त होइन हिँड्नुभयो। बङ्क गर्ने भन्नाले विद्यालयहरू विद्यार्थीहरूले टिचरलाई थाहै नदिकन बङ्क गर्ने भन्छ नि, त्यो भन्नाले त्यहाँ बाहिरी नै थाहा नदिकन भाग्ने त्यो थियो नि, वा बालेन शाहको शैली त्यो देखियो। त्यो विषयमा सभामुखले मर्यादा मिचियो भन्ने कुरा बोल्नु भएन। अब त्योभन्दा अगाडि भनौँ न त्यसपछि पनि अब प्रधान न्यायाधीश नियुक्तिको विषयमा जसरी संवैधानिक परिषदले होइन चौथो वरीयताको न्यायाधीश सिफारिस गरेर अहिले त उहाँले अब डाक्टर मनोज कुमार शर्माले प्रधान न्यायाधीश भएर उहाँले कार्यभार पनि सम्हाल्नु भएको छ, उहाँलाई हामी बधाई नै भनौँ। तर कायम मुकायम प्रधान न्यायाधीशले भन्नाले त्यो संवैधानिक परिषदले जुन प्रधान नियुक्तिको सिफारिस गर्यो त्यसका विरुद्ध रिट पर्यो, त्यो रिट दरपिट भयो, फेरि दरपिट भएको निवेदन विरुद्ध पनि अर्को निवेदन पर्यो, तर त्यो निवेदन चाहिँ सिधै इजलासमा सुनाइ हुनुपर्ने थियो अथवा त्यो निवेदन दर्ता गर्नुपर्ने थियो, तर त्यो निवेदन नै दर्ता नगरिसके त्यो दरपिट विरुद्ध उहाँले आदेश दिएर निवेदन दर्ता गर्नको लागि कायम मुकायम प्रधान न्यायाधीश, त्यति बेलाको तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश, अहिले त दोस्रो वरीयताको न्यायाधीश हुनुहुन्छ सपना प्रधान मल्ल, उहाँले त्यो आदेश दिँदाखेरि राष्ट्रसभाका सांसदहरू यज्ञमणि नौपाने र समीक्षा बास्कोटाहरूले पुरै यस्तो आदेश दिन मिल्छ भनेर यो भनौँ न एक ढङ्गले राजनीति गर्ने भए कोर्ट खोलेर आऊ समेत भन्न भ्याए। तर यी सांसदहरू आफै कानुन बनाउने सांसद जसले आफैले हिजो कानुन बनाएर अथवा कानुन बनाउने योगदान दिएर अथवा कानुन निर्माणमा अब भर्खरै पहिलोचोटि जाँदैछन् उनीहरू, यिनीहरूलाई थाहा छैन। हेर्नुहोस् त, अदालतका विषय संसदमा छलफल गर्न पाउँदैन भनेर नेपालको संविधानको धारा 105 ले स्पष्ट व्यवस्था गरेको छ। अनि आफै कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने सांसदहरू नै हेर्नु त त्यो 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 संविधानको कानुनको बर्खिलाप उनीहरू बहसमा उत्रिरहेका छन्। अनि त्यो विरुद्ध यज्ञमणि नौपाने, समीक्षा बास्कोटाहरू बोल्न मिल्छ? हो, त्यो कुरा सम्झाउँदैछु म। अर्को कुरा, अनि यो विषयमा चाहिँ अनि यज्ञमणि नौपाने, समीक्षा बास्कोटाहरूले चाहिँ अनि यो अमर्यादित गतिविधि गर्नुभयो तपाईँहरूले, संसदको मर्यादा बाहिरको कुरा हो अथवा अदालतको विषय चाहिँ संसदमा छलफल गर्न पाइन्न भनेर रुलिङ किन गर्नु भएन?
सभामुख डिपी अर्यालले। अनि आज हर्क साम्पाङले चाहिँ ए संसद नियमावलीमा पर्चा टाँगेर विरोध गर्न पाइन्छ भन्ने कुरा छैन, त्यो भएर अमर्यादित अभद्र व्यवहार भयो भनेर उहाँले रुलिङ गर्दै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ। तीन तीनचोटि रुलिङ गर्नुभयो बिहिबार त होइन, हेर्नुहोस् त। भनेपछि यो के भइराखेको छ? सभामुखको निष्पक्षतामाथि नै प्रश्न चिन्ह उठ्यो नि। अब म फेरि तपाईँलाई यो संसद नियमावलीतर्फ जान्छु। सरकारको नीति तथा कार्यक्रम कार्यविधि अनुसार चाहिँ अब भनौँ न, अब त्यो नीति तथा कार्यक्रमको कार्यविधि अनुसार चाहिँ यदि बालेन शाह अथवा सरकार प्रमुख चाहिँ अब बाहिर विदेश भ्रमण हुनुहुन्छ अथवा के छ कार्यव्यवस्था त्यस्तो छ भने उहाँले प्रतिनिधि पठाएर पनि उहाँको ठाउँमा अर्कै प्रतिनिधिले पनि जवाब दिन सक्ने व्यवस्था रहेछ। तर त्यो त सरकारको नीति तथा कार्यक्रमको कार्यविधि अन्तर्गत पो हो। अब त संसदमा जवाब दिने प्रश्न उत्तर सम्बन्धी अर्को कार्यविधि अनुसार त प्रधानमन्त्री मन्त्रीहरू त संसदमा उपस्थित हुनुपर्ने संवैधानिक संसदीय नियमावलीले भन्छ, संवैधानिक बाध्यता रहेछ नि त शिवानीजी। म तपाईँलाई यहाँ पढेर सुनाउँछु हेर्नु त। तर यी सत्तापक्षका सांसदहरू के भन्थ्यो भने होइन ए प्रधानमन्त्री र मन्त्री उपस्थित हुनैपर्छ भन्ने छैन। अब यो हेर न, तिमीहरू आफै सांसद होइन, आफै नीति निर्माण गर्ने, तर आफैले संसद नियमावली थाहा नहुने भनेपछि अहिलेका सांसदहरू के छन्, भाँडेकुटी खेलिरहेछन्। अहिलेका सांसदहरू अधिकांश सांसद त मलाई लाग्छ यो टोली अभियन्ता बन्न पनि सुहाउँदैनन् कि, नीति कार्यक्रम केही थाहा छैन। अब अहिले रासपाको प्रमुख सचेतक के रहेछन् भने क्रान्तिशिखा धिताल रहेछन्। अब उनले चाहिँ अस्ति सजग गराएछन् के आफ्ना सांसदहरूलाई, सचेत के गराएछन् भने उनी संसदीय दलको सचेतक हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ, च्याट जिपिटीबाट अधिकांशले त हेर्नुहोस् त, च्याट जिपिटीबाट हेरेर संसदमा बोल्दा रहेछन्। ल अरे सेवा कस्तो होला हेर्नु त, आफूले के बोल्दैछ आफ्नो ठाउँको समस्याको विषयमा अथवा भनौँ न कस्ता नीति नियम निर्माण गर्दा चाहिँ भनौँ न भोलि कुनै पनि कामहरू सरल र सहज ढङ्गले अगाडि बढ्छ भन्ने कुरा थाहा नहुने सांसदहरू, च्याट जिपिटीको भरमा भर पर्ने सांसदहरू रहेछन् राजसभाका सांसदहरू। जो कुरा त आफ्नै सचेतकले अस्ति सम्झाइन् नि होइन, उहाँले ल है च्याट जिपिटीको भर नपर्नु, प्रविधि त गलत पनि भन्छ भने अहिले पनि यो च्याट जिपिटीलाई अहिले सोध्ने भने बालेन शाह प्रधानमन्त्री हुन् भनेर होइनन्, बालेन शाह प्रधानमन्त्री होइनन्, बालेन शाह प्रधानमन्त्री भएको कुरा कुनै जानकारी छैन भनेर अहिले पनि च्याट जिपिटीले भन्छ होइन। तपाईँ हामीले त हेरेकै छौँ होइन। उहाँले लिङ्क, समाचारको लिङ्क, कुनै वेबसाइटको लिङ्क पठायो भने बल्ल ए प्रधानमन्त्री भइसक्यो भन्छ। अनि यस्तो च्याट जिपिटी जसले अहिले पछिल्लो नेपालमा के घटिरहेको छ भन्ने कुरा चाहिँ त्यो समाचारको लिङ्कै हालेपछि आफैले जानकारी गराएपछि मात्रै भन्ने, च्याट जिपिटीको भर पर्ने त्यस्तो सुस्त अब त्यो भनौँ न एक ढङ्गले अब त्यो एआई आर्टिफिसियल इन्टेलिजेन्स त्यस्तोको भर पर्ने सांसदहरू भनेपछि यस्ता सांसदहरूले कस्तो नीति निर्माण तय गर्छन् होला, मलाई त अचम्म लाग्यो क्या शिवानजी। अब अलिकति म तपाईँले अघि पनि मलाई सम्झाइसक्नु भएको छ, यो संसद नियमावली के छ, बाध्यकारी छ कि छैन त प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित हुनुपर्ने त्यो कुरा के छ भनेर तपाईँले सम्झाउनु भएको छ होइन। त्यो कुरा म अलिकति हेर्छु है यहीँनिर। अब हर्क साम्पाङले संसद नियमावलीको नियम 15 को उपनियम 2 सभामुखलाई सम्झाइराख्नुहुन्छ। हेर्नु त सभामुखज्यू, यहाँ के छ, के छ यहाँ, यो व्यवस्था त तपाईँले पढेर सुनाउनुहोस्। अनि सम्बन्धित मन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन भन्ने कुरा थाहा हुन्छ। अस्ति पनि मैले अर्को अघिल्लो इन्टरभ्यूमा भनिसकेको थिएँ होइन, राष्ट्रिय सांसद डाक्टर अमरेश कुमार सिंहले सम्बन्धित मन्त्री जस्तो अहिले बजेट विनियोजन विधेयकमाथि हिजो अस्तिसम्म छलफल भइराख्दाखेरि सम्बन्धित मन्त्रीले त आएर सुन्ने हो नि, उहाँले सुझाव माग्दा उहाँ नै उपस्थित हुनुहुन्न भने के कसका लागि हामीले सुझाव दिने, उहाँले हाम्रो के त्यो लाइभ भिडियो पछि हेर्नुहुन्छ ल भन्ने कुरा समेत गर्नुभएको थियो। पहिलोचोटि म सांसद भएर पहिलोचोटि आउँदा सम्बन्धित मन्त्री नभइकन पनि त्यही मन्त्रालयसँग सम्बन्धित विधेयकको विषय छलफल हुँदैछ भनेर उहाँले कुरा गर्नुभएको थियो।
एउटा औपचारिकता निभाउनको लागि मात्रै यो संसद बैठक गरिरहेको के हो त?
हो भने जस्तो त्यो औपचारिकता मात्रै के, त्यो झारा टार्ने के बसी बिहालो भने जस्तो त्यस्तो देखियो भनेर उहाँले भन्नुभएको थियो। अब म तपाईँलाई संसद नियमावली हर्क साम्पाङले जसरी संसद नियमावलीको नियम 15 को उपनियम 2 देखाउनु भएको छ नि, त्यसमा के रहेछ त म पढेर सुनाउँछु है। नियम 15 मा के रहेछ भने शून्य र विशेष समय भनेको छ होइन। शून्य र विशेष समय के लेखेको छ, एकमा चाहिँ के लेखेको छ भने सदस्यले आवश्यक महसुस गरेमा समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले शून्य र विशेष समय तोक्न सक्ने। जो भनेको चाहिँ सभामुखले आवश्यकता अनुसार शून्य र विशेष समय तोकेर चाहिँ सभामुखलाई आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना भनाइहरू राख्नको चाहिँ समय दिनुहुनेछ भनेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 15 को 1 मा होइन। अब 2 मा के छ, जो कुराहरूको साम्पाङले निरन्तर सभामुखलाई देखाइराख्नु भएको छ। हुन त हिजो सभामुख आफै गएर प्रधानमन्त्रीलाई यो बाध्यकारी व्यवस्था छ भनेर देखाउनु भयो भन्ने कुरा न अलिकति राष्ट्रसभा सांसदहरूलाई यो प्रधानमन्त्री बोल्नै पर्दैन, मन्त्रीहरू संसद किन आइराख्नु भएको छ, उहाँ त सरकार चलाइराख्नु भएको छ भन्नेहरूका लागि मात्रै बुझाउनको लागि म भन्दैछु है। 15 को 1 मा सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले शून्य र विशेष समय तोक्न सक्नेछ, तर हेर्नुहोस् यहाँ, तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठकको बिचमा अब त्यहाँ कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आखिरी समय उपलब्ध गराउन सक्नेछ भने मैले 15 को 1 को पढेँ होइन, त्यसमा जस्तो सांसदहरूले आवश्यक पर्दा ढ्याप ढ्याप गरेर पनि समय माग्ने कुरा र आफ्ना कुराहरू राख्न सक्ने कुरा भयो। हर्क साम्पाङले चाहिँ त्यो ढ्याप ढ्याप गर्नुभन्दा पर्चा नै टाँगेर जानुभयो होइन, त्यो नौलो भयो भन्ने कुरा आयो। तर त्यो भए पनि संसदप्रति प्रधानमन्त्री जवाबदेही कुरा हुने कुरा त यहाँ छ नि। ल हेर्नुहोस्, अब दुईमा के छ भने दुईमा प्रतिनिधि सभा नियमावली नियम 15 को उपनियम 2 मा के छ भने उपनियम 2 मा के लेखेको छ, उपनियम 1 बमोजिमको आखिरी शून्य र विशेष समय उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भनेको रहेछ। यो व्यवस्थाले 7 दिनभित्र दिनुपर्नेछ भनेको छ। प्रधानमन्त्री संसदमा आएको कहिले? त्यो राष्ट्रपतिले 28 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्दा आज कति गते भयो भन्नुहोस् त? आज 8 गते होइन, 28 हिजोसम्म 7 थियो भनेपछि एक हप्ता बढी भइसक्यो। अनि सम्बन्धित मन्त्रीले सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुपर्छ भने चाहिँ संवैधानिक व्यवस्था रहेछ कि रहन्छ भन्नु त? कानुनी व्यवस्था अथवा संसद नियमावलीले नै प्रधानमन्त्री अथवा मन्त्रीहरूलाई, प्रधानमन्त्री भने नि यहाँ मन्त्रीलाई जवाबदेही बनाउने कुरा उल्लेख गरे अथवा मन्त्रीले जवाब दिनुपर्छ भन्यो। मन्त्री भने चाहिँ अहिले प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तर सँगसँगै उहाँ गृहमन्त्री पनि हुनुहुन्छ नि त। हर्क साम्पाङले त सुकुम्बासीको विषयमा, उनीहरूको दयनीय अवस्थाको विषयमा गृहमन्त्रीलाई प्रश्न उठाउन चाहनु भएको हो अहिले होइन। गृहमन्त्री भनेको हो अहिले बालेन शाह नै हुनुहुन्छ। उहाँ त अहिले गृहमन्त्री तथा प्रधानमन्त्री सँगसँगै गृहमन्त्री तथा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री हुनुहुन्छ। भनेपछि त अहिले मन्त्री बालेन शाह, गृहमन्त्री बालेन शाहसँग उहाँको प्रश्न हो यो सुकुम्बासीको विषयमा होइन। सुकुम्बासीमा डोजर आतङ्क बन्द गर, अदालतले रोकिसक्यो, तिमीहरू के गरिरहेको छौ, किन यो गैरजिम्मेवार ढङ्गले अदालतको आदेशको अवज्ञा गर्दै डोजर चलाइरहेको छौ? आज राज्यसभाका सांसद इन्दिरा राणा मगरले समेत पार्टीले आधिकारिक धारणा राख्नुपर्छ यो सुकुम्बासी विषयमा, जे पाए त्यही भयो, जथाभावी भयो, के हो यो? स्थानीय तहले किन डोजर आतङ्क फैलाइरहेको छ? अदालतले त्यस्तो भन्दा पनि भन्ने कुरा गर्नु। राज्यसभाकी सांसद एकपछि अर्को गर्दै असन्तुष्ट हुनुहुन्छ भनेपछि हर्क साम्पाङले मन्त्री प्रधानमन्त्रीहरू जिम्मेवार बन्ने कुरा चाहिँ के असंवैधानिक रहेछ त, अथवा उहाँहरूलाई बाध्यकारी रहेछ कि रहेछ भन्नुहोस् त? संसदको प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 ले त प्रश्न भनेर रहेछ नि त। एकको कुरा के छ? संसदले प्रश्न उठाउने। दुईको कुरा के छ? सांसदहरूको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले दिने। सम्बन्धित मन्त्री भनेको अहिलेको गृहमन्त्री बालेन शाह, जो अहिले सुकुम्बासीमा डोजर चलाइरहेका छन् होइन, अदालतको आदेश विपरीत काम गरिरहेका छन्। त्यसको विषयमा के हो भनेर हर्क साम्पाङले प्रश्न गर्न नपाउने भन्नुहोस् त। अनि यो रहेछ अर्को कुरा, अर्को पनि म तपाईँलाई सम्झु। अब अर्को कुरा प्रधानमन्त्रीको कुरा, अब मन्त्री छोडौँ, प्रधानमन्त्रीले पनि के गर्नु पर्दो रहेछ? संसदमा आएर जवाब दिनुपर्ने संसदीय पद्धति रहेछ अथवा संवैधानिक रूपमा त्यो कानुनी व्यवस्था रहेछ, संसदीय कानुनमा स्पष्ट व्यवस्था रहेछ है। ल हेर्नुहोस् है, प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को 1 मा के भनेको छ है, प्रत्यक्ष प्रश्न गर्न सकिने 1 मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नु चाहिने त। हरेक महिनाको पहिलो हप्ताको कुनै दिन, जस्तो आइतबार, सोमबार, मङ्गलबार जुन बार पर्छ होइन, त्यो पहिलो हप्ताभित्र 1 देखि 7 गते भित्रसम्म जुनसुकै बार पर्दासम्म पहिलो 1 घण्टा चाहिँ प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था रहेछ। हेर्नुहोस् त, प्रश्नोत्तरको व्यवस्था रहेछ। त्यसमा के हुँदो रहेछ भने तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसके त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो 1 घण्टाको समय निर्धारण गर्ने। तर त्यो बेला बैठक बसेन भने पनि अरू कुनै दिन लगत्तै 1 घण्टाको समय चाहिँ प्रश्नोत्तरै राखिने रहेछ। दुईमा के छ, उपनियम 1 मा बमोजिमको समयमा सभामुखले प्रश्नकर्ता सदस्यको नाम बोलाउनेछ। दुईमा त्यो छ, प्रश्नकर्ता नाम बोलाएर अनि प्रश्न राख्नुहोस् भन्नु हुँदो रहेछ उहाँले। तिनमा के रहेछ, उपनियम 2 बमोजिम नाम लगाएको सदस्यले आफ्नो स्थानमा उभिएर प्रधानमन्त्री प्रश्न गर्न सक्छ भन्नाले सांसदहरू जहाँ बस्नुभयो त्यहीबाट उठेर, त्यही कुर्सीबाट उठेर प्रश्न गर्न सकिने रहेछ होइन। अनि चारमा के छ, चारमा उपनियम 3 बमोजिमको प्रश्नको जवाब प्रधानमन्त्री तत्काल दिनुपर्छ। ल हेर्नुहोस् है, उपनियम 3 बमोजिम सांसदले जसरी आफ्नो कुर्सीबाट उठेर प्रधानमन्त्री प्रश्न गर्नुहुन्छ, त्यसपछि प्रधानमन्त्री तत्कालै प्रश्नको उत्तर दिनुपर्छ, मतलब तत्कालै प्रश्न उत्तर हुने रहेछ। यसले त यहाँ स्पष्ट व्यवस्था रहेछ, प्रधानमन्त्रीले उत्तर दिनुपर्छ भन्ने। अनि बालेन शाह नबोलिकन भागेर हिँड्न मिल्छ, बालेन शाह लुकेर हिँड्न मिल्छ, बालेन शाह संसद नआइकन बस्न मिल्छ त? मिल्दो रहेछ त। त्यही भएर हर्क साम्पाङले राजीनामा माग्नु भएको रहेछ भन्ने कुरा त स्पष्ट देखियो। अनि हेर्नु है, अनि पाँचमा के छ, यस नियम अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकको बढीमा 15 जना सदस्य, एक दिनको बैठकमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्छ, किनभने अरू अरू होइन भन्नाले कार्यसूचीहरू पनि हुन्छन्। त्यो हिसाबले एक दिन त्यो विषयमा त्यो दिनको बैठकमा चाहिँ एक दिनमा 15 जनाले नाम टिपाउन सक्छ, प्रश्न सोध्न सक्दा रहेछन् र एउटा सदस्य सोधेको प्रश्नको जवाब दिएपछि क्रमशः अर्को प्रश्नकर्ता सदस्यको नाम बोलाइन्छ। भन्नाले हेर्नुहोस् त, यसरी प्रश्न उत्तर, जस्तो म प्रश्नकर्ता भए तपाईँ प्रधानमन्त्री हुने, मैले जस्तो प्रधानमन्त्रीज्यू बालेन शाह प्रधानमन्त्रीज्यू अदालतको आदेश विपरीत किन सुकुम्बासी बस्तीहरू अव्यवस्थित बस्तीहरूमा डोजर चलाउनु हो भन्दाखेरि उहाँले अब किन चलाएको भन्ने कुरा तपाईँ प्रधानमन्त्री हुने तत्काल भन्नुपर्ने रहेछ। त्यसरी मात्रै अर्को रहेछ। हेर्नु त, प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 1 2 3 4 5 पढ राजसभाका सांसदहरू, तिमीहरूले प्रधानमन्त्री संसदमा आइरहनु पर्दैन, जवाफहरूले दिए नि हुन्छ, मन्त्रीहरू त आउनु पर्दैन, मन्त्री आउनु पर्दैन भन्ने कुरा पनि त्यहाँ मन्त्री भने त अहिले त बालेन शाह मन्त्री पनि हुन् है, फेरि प्रधानमन्त्री चाहिँ मन्त्री पनि हुन्। भनेपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को 2 पढ, 1 र 2 पढ। त्यही भएर हर्क साम्पाङले सम्झाइराख्नु भएको छ। यस्ता कुरा नबुझ्नेहरूले चाहिँ कुरा नगरेकै राम्रो। एउटा कुरा भनाइ छ नि कि आफै जान्नु कि अरूले भनेको मान्नु, त्यो हिसाबले तिमीहरू आफै जान्दैन, त्यही भएर अरूले भनेको मान, यही भन्न चाहन्छु म।
हर्क साम्पाङले हिजो मात्रै स्ट्याटसमा रवि लामिछानेको विषयमा उहाँको रवि लामिछानेको माया लाग्यो भनेर भन्नुभएको थियो। फेरि आज नै कास्की जिल्ला अदालतले चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ खारेज नै गरिदियो। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब योभन्दा अघिल्लो सरकारले भन्नाले यो अन्तरिम सरकार बनाएको थियो, सुशील कार्की नेतृत्वको सरकार, त्यहाँ त्यति बेला नै महाधिवक्ता, त्यति बेलाको तत्कालीन महाधिवक्ता सविता भण्डारी मार्फत नै अब रवि लामिछानेको चाहिँ सहकारी ठगी मात्रै मुद्दा कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता गर्ने भन्ने कुरा महाधिवक्ता कार्यालयबाट निर्णय भएर विभिन्न जिल्ला अदालतमा पत्राचार गरेको थियो। तर त्यति बेला जिल्ला अदालतहरूले यो विषय चाहिँ अब त्यो विरुद्ध फेरि सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले कुनै निर्णय नगरिकन, होइन, कुनै निर्णय नगरिकन चाहिँ हामी निर्णय गर्न सक्दैनौँ भनेर मुद्दा खारेज गर्न अथवा मुद्दा फिर्ता लिन चाहिँ सम्बन्धित जिल्ला अदालतले अस्वीकार गरेको अवस्था थियो, होइन। तर अहिले मुद्दा खारेज भएको अवस्था छ। अहिले अब प्रधान न्यायाधीश पनि नयाँ नियुक्ति भयो, होइन, चौथो वरीयताको। अहिले अब जिल्लाबाट सुरु भएर भोलि अब त्यसैको प्रभाव भनेर सिधा भन्न त मिल्दैन, तर आशंका गर्ने ठाउँ चाहिँ छ।
कतै त्यसैको प्रभाव त होइन?
किनभने अब जस्तो के हुन्थ्यो भने अहिले अब सर्वोच्चबाटै उनको खारेज भएको भए चाहिँ के हुन्थ्यो भने ओहो हेर त, प्रधानमन्त्री प्रधान न्यायाधीश नियुक्त गरेको एक हप्ता भएको छैन, रविको मुद्दा खारेज हुन थाल्यो, यसकै लागि त रहेछ यो भनेर भन्थ्यो विपक्षीहरूले, सारालाई त्यो पर्थ्यो। त्यही भएर अहिले जिल्ला अदालतबाट सुरु गरेको हो कि भनेर पनि मान्छेले भन्न सक्छ। म यही त भन्दिनँ, तर आशंका चाहिँ जन्मियो है, आशंका चाहिँ जन्मियो। अर्को कुरा म के भन्न चाहन्छु भने रवि लामिछाने भनेको सिधा जीबी राईसँग जोडिएको विषय हो, होइन। जीबी राईको कम्पनीमा रवि लामिछाने सेयर होल्डर हुँदै, होइन, एक ढङ्गले टेलिभिजन ग्यालेक्सी फोके टेलिभिजन सञ्चालन गर्ने हर्ताकर्ता बनेका मान्छे हुन्। त्यो हिसाबले जीबी राईको विषयमा हुन त जीबी राईको विषयमा तपाईँले सोध्नुहुन्छ होला, जीबी राईको विषयमा त अब
जीबी राई कहाँ हुनुहुन्छ त अहिलेसम्म खोइ त
कहाँ हुनुहुन्छ भन्दा पनि जीबी राईको विषयमा त हामीले लोकेसन ट्र्याक गरेका छौँ भनेर पहिला गृहमन्त्री हुँदा रवि लामिछाने बोल्नुभएको थियो, चितवनमा सञ्चारकर्मीहरू छन्।
गृहमन्त्री हुँदाखेरि भने।
त्यो हिसाबले जीबी राईलाई सार्वजनिक नगरिकन, जीबी राई पक्राउ नपर्दासम्म, जीबी राई बाहिर नआएसँग चाहिँ रवि लामिछाने मुद्दा चाहिँ यत्तिकै किनारा लाग्छ भन्ने म चाहिँ देख्दिनँ। किनभने मूल पात्र भनेको जीबी राई हो। रवि लामिछाने दोषी छन् अथवा छैनन् भन्ने कुरा चाहिँ जीबी राई आएपछि मात्रै थाहा हुने कुरा हो। त्यो हिसाबले उनको मुद्दा खारेज भए पनि नभए पनि जनताले चाहिँ एक ढङ्गले, होइन, अब यो आशंका दृष्टिले नै हेर्छन्, यो कुरा चाहिँ पक्का हो। अर्को कुरा कास्की जिल्ला अदालतले पो खारेज गर्यो, चितवन जिल्ला अदालतमा त छैन सङ्गठित अपराध सम्बन्धी मुद्दा, अरू बाँकी तिनवटा जिल्लामा छ नि, काठमाडौँ जिल्ला अदालतमा छ, पर्सा जिल्ला अदालतमा छ, त्यसै गरी रूपन्देही जिल्ला अदालतमा छ। रूपन्देही जिल्ला अदालतमा पनि, काठमाडौँ जिल्ला अदालतमा पनि अनि पर्सा जिल्ला अदालतमा पनि सहकारी ठगी मात्रै मुद्दा मात्रै होइन कि सङ्गठित अपराध सम्बन्धी मुद्दा छ। त्यो हिसाबले एउटा जिल्ला अदालतले छाड्दैमा अब त्यो अहिले नै रवि लामिछाने उन्नति पायो भन्ने होइन। अर्को कुरा सहकारी ठगी मुद्दा त कायमै छ नि त, सङ्गठित अपराध सम्बन्धी शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता भएको। तर अब कास्कीले छाडेपछि अरूले पनि अब एकपछि अर्को गर्दै हप्ता 10 दिनमा फेरि अर्को पनि मुद्दा फिर्ता होला भन्ने कुरा पनि होला। अब त्यो चाहिँ के हुन्छ हेर्दै जाउँ। तर कहीँ न कहीँ अब के भइरहेको छ भन्ने कुरा चाहिँ हो। हुन त अब प्रमाण पुगेन भन्ने कुरा छ, अब प्रमाणै नभएको भए त उहाँलाई मुद्दा फिर्ता गर्दा पनि के भएर होइन, उहाँले अब न्याय पाउनुपर्छ भन्ने पक्षमा उहाँ गल्ती नगरे पनि, दोष नभए पनि, प्रमाण नपुगे पनि रवि लामिछानेले सजाय पाउनै पर्छ भनेर हामीले भन्नु हुँदैन, त्यो त पाप हो।
त्यो हिसाबले उहाँ निर्दोष हुनुहुन्छ भने त उहाँले छिट्टै नै सफाइ पाउन सक्नुहोस्, हामी शुभकामना पनि दिउँ। तर पछिल्लो घटनाहरूले आशंका चाहिँ बढेको छ। अब मैले जुन कुरा गरेँ नि, अब कास्कीले छाड्यो, कास्कीले फिर्ता गरे पनि अर्को मुद्दा त बाँकी नै, त्यो हिसाबले रविले अहिले नै उन्मुक्ति पाएको अवस्था छैन। एउटा अदालतबाट मात्रै त्यो दुई तिनवटा मुद्दामा दुईवटा मुद्दा मात्रै खारेज भएको, सहकारी ठगी मुद्दा त कायम छ। अर्को कुरा तिनवटा अघि भने नि मैले, तिनवटा अदालतमा मुद्दा बाँकी नै छ। चितवन बाहेक अरू सबैमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा लागेको। अर्को कुरा चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा लागेको व्यक्ति चाहिँ को चाहिँ सांसदमा निलम्बन हुन्छ, मुद्दा नटुङ्गेछ भन्ने कुरा चाहिँ अहिले संसद नियमावलीमा भएको भएर भोलि यो मुद्दाका कारण चाहिँ अथवा यो नियमावलीका कारण चाहिँ भोलि रवि लामिछानेको सांसद पद निलम्बन हुने अवस्था थियो। त्यो हिसाबले चाहिँ सांसद पद रवि लामिछानेको सांसद पद निलम्बन नहोस् भोलि अथवा कुनै रिट परेर मुद्दा परेर त्यस्तो अवस्था नआओस् भन्नको लागि पनि अब उहाँलाई त्यो सहजीकरण पनि भएको हुनसक्छ भन्ने पनि आशंका गर्न सकिन्छ, आशंका गर्ने ठाउँहरू रह्यो। अब अर्को कुरा तपाईँले हर्क साम्पाङले रविजीको माया लाग्छ यो भन्नुमा कारण छ भनेर उहाँले हिजो लेख्नुभएको कुरा तपाईँले जुन स्मरण गराउनु भयो, मलाई ढिलै भए पनि आज प्रश्न गर्नुभयो, त्यो चाहिँ के होला भने अब बालेन शाह बोल्दै बोल्दैनन् होइन। बालेन शाह भन्दा त रवि लामिछाने त कम्तीमा बोल्छन् नि त। जस्तो बाटोमा अब सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ, उहाँले प्रतिक्रिया दिइराख्नुहुन्छ प्रश्नको उत्तरबाट कम्तीमा बालेन शाह जस्तो रहस्यमय के हो के हो भन्ने त रवि लामिछाने हुनुहुन्न, उहाँ त बोल्नुहुन्छ। त्यो हिसाबले कम्तीमा केही कुरा आवश्यक पर्यो, छलफल गर्नु पर्यो अथवा केही जनताको मुद्दा लिएर जानु पर्यो भने नि बालेन शाहभन्दा रवि लामिछाने अलिकति सहज हुन्। रवि लामिछाने अलिकति मुखर छन्, रवि लामिछाने अलिकति प्रश्नोत्तरमा सहभागी हुन्छन्, रवि लामिछाने अलिकति जवाबदेही छन्। रवि लामिछाने प्रधानमन्त्री भएको भए सार्वभौम संसदप्रति जवाबदेही भएर उनी त जवाब दिन्थ्यो होला, बोल्थ्यो होला, उनी त प्रशिक्षण बोलिरहेका छन्। तर बालेन शाह भन्ने मान्छे बोलेकै छैन। हेर्नु त, ढुङ्गा बोल्ला तर बालेन शाह बोल्दैन। त्यही हिसाबले बालेन शाहभन्दा रवि लामिछाने धेरै जवाबदेही छन्, धेरै धेरै उत्तरदायी छन्, प्रश्न उत्तरबाट भाग्दैनन्, जिम्मेवार छन् भन्ने हिसाबले भन्नुभएको होला। अर्को कुरा चाहिँ जस्तो हेर्नुहोस् त, अलिकति त हो नि त, प्रधानमन्त्री जस्तो मान्छे बोल्दै नबोल्ने भने भोलि बिचबिचमा के के गडबड भएर यो देशको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आयो भने के गर्ने भन्नुहोस् त। कम्तीमा बोल्ने प्रधानमन्त्री भयो भने त प्रधानमन्त्रीज्यू तपाईँले विदेशी शक्तिसँग नझुक्ने गरी कुनै पनि सन्धि सम्झौता गर्दिनँ भनेर भन्नुभएको थियो, तपाईँको त्यो बाचा कहाँ गयो भनेर हिजो प्रधानमन्त्रीले बोलेको भए त्यही बोलीलाई टिपेर त्यही बोलीलाई आधार समाएर प्रधानमन्त्रीलाई सचेत गराउन सकिन्थ्यो, प्रधानमन्त्रीलाई सम्झाउन सकिन्थ्यो। तर यो नबोल्ने प्रधानमन्त्री रातारात भोलि राष्ट्रघाती सम्झौता गर्यो भने के गर्ने? होइन, बोल्नु भएको छैन अनि गराइ नि हुनसक्छ, नगराइ नि हुनसक्छ नि। नबोल्ने प्रधानमन्त्री जे पनि गर्न सक्छ नि, आशंका पर्दैन त भन्नु त। त्यो हिसाबले राष्ट्रहित विरुद्ध देशघाती कदमहरू यदि नबोल्ने प्रधानमन्त्री भित्रभित्रै चालियो भने के गर्ने होला? हो, त्यो आशंकाको डरले पनि बालेन शाह जो अहिले प्रधानमन्त्री पदमा हुनुहुन्छ उहाँ जस्ता व्यक्तिहरू चाहिँ जिम्मेवार हुनुहुन्छ। प्रधानमन्त्रीको पदको गरिमा उहाँले कायम गर्नुपर्छ। प्रधानमन्त्री सार्वभौम संसदप्रति त्यही संसदले प्रधानमन्त्री बनाउने, त्यही 182 को सांसदको सङ्ख्या देखाएर दुई तिहाई नजिकको प्रधानमन्त्री भनेर अहिले चर्चा हुने अथवा त्यो ढङ्गले प्रधानमन्त्री बन्ने, 182 सिट आएको भएर त उहाँ प्रधानमन्त्री हुनुभयो, नत्र 100 पनि नआएको भए त त्यहाँ संसदमा भोटिङ हुनुपर्थ्यो, हो कि होइन भन्नुहोस् त। त्यो हिसाबले अहिले संसद त्यही संसदको सङ्ख्या देखाएको भएर संसदले नै उहाँले यो संसदीय लोकतन्त्रमा संसदबाटै उहाँ प्रधानमन्त्री निर्वाचित हुनुभएको हो बालेन शाह। त्यो हिसाबले संसदप्रति आफैले जुन संस्थाले प्रधानमन्त्री बनायो त्यही संस्थाप्रति गरिजिमान हुन मिल्छ त। जस्तो शिवानीजी तपाईँ कुनै स्कुलमा पढाउनु भयो, त्यो स्कुलप्रति तपाईँ जवाफदेही हुनुपर्छ कि पर्दैन भन्नुहोस् त। त्यो हेड सरले भनेको कुरा के हो कसो हो, शिवानीजी तपाईँले त्यहाँ बच्चाहरूलाई राम्रोसँग पढाउनु भयो कि पढाउनु भएन भन्यो भने अनि तपाईँले उत्तर दिनु पर्दैन, ए जस्तो पढायो भने के मतलब भन्दै हिँड्नु मिल्छ त। हो, त्यही कुरा हो कि। त्यही हिसाबले भोलि यस्ता नबोल्ने प्रधानमन्त्रीहरू चाहिँ भोलि राष्ट्रघाती सन्धि सम्झौता गऱ्यो भने को जवाफदेही हुने? नबोल्दै नबोली त्यत्रो भित्र गऱ्यो भने कहाँ उठाउने त्यो विषय? उहाँ उठाउँदा पनि बोल्नुहुन्न भने के गर्ने? यस्तो मान्छे प्रधानमन्त्री बन्नुभन्दा त रविजी चाहिँ प्रधानमन्त्री बन्नु उपयुक्त हुन्छ भनेर हर्क साम्पाङले लेख्नु भएको होला। म चाहिँ यसलाई अन्यथा लिँदिनँ।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई चाहिँ क्युआर पार्टी भनेर पनि एकजना पूर्व सचिवले प्रचार गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब उहाँको नामै लिउँ, भीम उपाध्याय भन्ने मान्छे जो हिजो अख्तियारले पाटन उच्च अदालतमा चाहिँ मेलम्ची भ्रष्टाचार सम्बन्धी बिगो माग्दा विषय 4 करोडभन्दा माथिको बिगो माग्दा विषय मुद्दा दायर गरेको थियो। तर त्यहाँ अब के भयो, सफाइ पाइयो भन्ने कुरा आयो। त्यसपछि अख्तियारलाई चित्त बुझेन र अहिले सर्वोच्चमा मेलम्ची खानेपानी आयोजना सम्बन्धी भ्रष्टाचार, मेलम्चीको भन्नाले हिजो खानेपानी सचिव हुँदाखेरि मेलम्चीमा भ्रष्टाचार गरेको भन्ने अभियोगका आधारमा अहिले सर्वोच्चमा अख्तियारले मुद्दा दर्ता गरेको अवस्था छ।
हिसाबले उनी आफै एक ढङ्गले अभियुक्त हुन्। भ्रष्टाचार अभियुक्तले अरूलाई क्युआर पार्टी भनेर भन्नु कुनै त्यत्रो महत्त्वको विषय त होइन, तर सामाजिक सञ्जालमा अलिकति फलोवर भएको हुनाले उनले बोलिरहेको हुनाले, उनले एकोहोरो खेदो गरिरहेको हुनाले बोल्नै पर्ने भयो।
उनले किन लगातार हर्क साम्पाङलाई खेदो गरिरहेछन्?
खेदो नै हो यो, किनभने यो क्युआर पार्टी भनेर कसैलाई बदनाम गर्न मिल्दैन। मिल्दैन भन्दा पनि क्युआर पार्टी संसदीय पार्टीले कसरी क्युआर पार्टी भन्न मिल्छ? उसले चाहिँ के हर्क साम्पाङले मेरो घर बनाइदिउँ, मेरो टोयलेट बनाइदिउँ, मेरो भनौँ न खर्च टार्नको लागि चाहिँ ल क्युआरमा पैसा पठाइदिनु कहिले भन्नुभएको छ? संस्कृति श्रमदाताहरूले मेरो व्यक्तिगत खर्चको लागि मलाई पैसा पठाइदिनु हो, लौ न खर्च धान्न भयो, लौ न मेरो घर बनाउनु पऱ्यो, लौ न मेरो जग्गा मलाई जग्गा चाहियो क्युआरमा पैसा पठाइदिनु, लौ न म व्यवसाय गर्नु पऱ्यो, कहिले भन्नुभएको छ? उहाँहरूले त पुल बनाउन संस्कृति पार्क त्यत्रो बनाइसक्नु भएको छ, विभिन्न हेर्नु त फ्याक्ट्रीहरू खोल्नु भएको छ, त्यहाँ धरानमा साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीहरू खोल्नु भएको छ।
उहाँले
हो, जनताकै लागि काम गर्नु त पाउनुहोस् है।
सिंहदरबारको भवन पनि एउटा दिनु भए पनि बनाउँछु भन्नुभएको छ।
हो, सिंहदरबारको भवनमा त्यो जलेको भवनमध्ये एउटा भवन दिनु, श्रमदान गर्नुहोस् भन्नु। उहाँहरूले के सार्वजनिक हितको लागि अथवा सार्वजनिक संरचना निर्माणको लागि, जनताकै हितका लागि, जनताकै संरचना निर्माणको लागि, अझ जनताले नै उपभोग गर्ने, उपयोग गर्ने संरचना निर्माणको लागि सहयोग माग्नु भएको छ। भीम उपाध्याय आफैले चाहिँ यति सहयोग गर्यो भनेर कहाँ कहाँ लेखिया हुन्छ, तिनको पैसा चाहिँ वास्तवमा गइ गएन चेक गर्नुपर्ने हुन्छ क्या। उनले चाहिँ त्यो सामाजिक सञ्जालले यति म मार्फत यति सहयोग आयो भन्छन् होइन, त्यो सहयोग पुगेको छ कि छैन भीम उपाध्यायको, त्यो चेक गर्नुपर्ने हुन्छ एकचोटि। सायद त्यसमा पनि उनले केही गडबड गरे कि, अरूलाई आरोप लगाउनेहरू फेरि चोरले अरूलाई नै चोरै देख्छ भने जस्तो उनी चाहिँ आफू गडबड भएर चाहिँ अरूलाई गडबड गरेको देखायो कि भन्ने कुरा आउँछ। अर्को कुरा राष्ट्रपति सांसद कृष्ण कुमार कार्कीको हेर्नु त, नाइजेरियन युवतीलाई गर्भ बोकाएर बेपत्ता अथवा भनौँ न उनसँग सम्पर्क नभएको भन्ने कुरा आएको थियो, यो विषयमा उनी लेख्दैनन्, उनी प्रचार गर्दैनन्। अनि यो आफ्नै मेलम्ची भ्रष्टाचारको मुद्दा चाहिँ सर्वोच्चमा विचाराधीन छ भनेर कहिले लेख्दैनन् यिनले। अनि खालि क्युआर पार्टी, क्युआर पार्टी के, क्युआर चाहिँ के व्यक्तिगत खर्चको लागि कहिले पैसा उठाएको छ हर्क साम्पाङले? संसदीय पार्टीले कहिले व्यक्तिगत खर्चको लागि उठाएको छ र सार्वजनिक हितको लागि दार्चुलामा झोलिङ पुल बनाउनको लागि त्यो गरिराखेको छ। अब त्यहाँ दार्चुला झोलिङ पुल ए लट्ठा सरकारले किनिदिनु, सरकारले किन अरू अरू भौतिक संरचना निर्माणको लागि के उता त्यो लट्ठाले मात्रै पुल बन्छ, अरू भौतिक संरचनालाई त अनि त्यहाँ अब त्यो वाल साल बनाउनु पर्ला त्यहाँ होइन, अरू माटो भन्नाले गिटी सिमेन्टको कामहरू हुन्छ, त्यसको लागि काम गर्नु पर्दैन। अनि त्यो लट्ठा मात्रै हुने हो भने त लट्ठाले मात्रै पुल हुने हो र अरू संरचना बनाउनु त्यसका लागि अनि खर्च हुँदैन, सामान ल्याउनु पर्दैन अरू। अनि यस्ता मान्छे छन् भीम उपाध्याय होइन। भीम उपाध्याय बारेमा म धेरै भन्न त सक्दिनँ, तर जुन उनले कुप्रचार गरेको छ यसको चाहिँ म घोर भर्त्सना गर्छु। र अर्को कुरा राष्ट्रपका सांसदहरू हेर्नु त समानुपातिक सांसदको लागि 50,000 झन्डै 400-500ले 50,000 दिँदाखेरि अहिले एकचोटि क्यालकुलेट थिच्नु भने कति हुन्छ होला त्यो 50,000 इन्टु 500 गर्नुहोस् त कति हुन्छ, 5 5 25 भने चाहिँ कति 25 करोड हुन्छ कि कति हुन्छ, अथवा 2 करोड अथवा कति हो त्यो ठ्याक्कै भने त्यत्रो पैसा कहाँ गयो? उनीहरूले त व्यक्तिगत खर्च प्रयोग गरे, पार्टीको लागि खर्च गरे, हेर्नु त जनताको लागि उनीहरूले केही निर्माण गरे, पुल निर्माण गरे, पार्क निर्माण गरे, पुल पुलेसा निर्माण गरे राष्ट्र भन्ने पार्टीले। र समानुपातिक सांसदले त 50,000 प्रत्यक्ष 25,000 उठाए यिनीहरूले, तिनीहरूको पैसा कहाँ गयो होला? अनि ए म चुनाव लड्नु पर्यो मेरो खर्च छैन भन्दै यिनीहरूले पैसा उठाउँथे राष्ट्रसभा सांसदले। अनि त्यो विषयमा चाहिँ यी भीम उपाध्याय किन बोल्दैनन्? कतै यिनले अब सर्वोच्चबाट अनुमति पाइन्छ कि भनेर सत्ताको गीत गाउन त थाले होइनन्, मान्छेले यसरी पनि आशंका गर्छन् नि। त्यो हिसाबले म यो क्युआरको विषयमा यिनले भ्रम छर्दैमा आफै भ्रष्टाचार मुद्दा खेपिरहेका मान्छेले प्रचार गर्दैमा यिनलाई विश्वास गर्ने अवस्था छैन। त्यो हिसाबले यिनको बारेमा धेरै होइन, यिनको बारेमा धेरै चर्चा नगरौँ।
अब हामी जाँदा जाँदै अन्त्यमा आइसकेका छौँ र यो सरकारले 5 लाखभन्दा मुनि रहेको बचतकर्ताहरूको जो सहकारीबाट पीडित हुनुहुन्छ उहाँहरूको रकम चाहिँ फिर्ता गर्ने अभियान नै सुरु गरिसकेको छ। यसमा चाहिँ हर्क साम्पाङले चाहिँ यो राज्यको पैसा हो, यसरी दिन मिल्दैन भनेर विरोध गरिराख्नु भएको छ। कसरी हेरिराख्नु भएको छ यो विषय?
तपाईँले ठ्याक्कै एकदमै जायज प्रश्न गर्नुभयो होइन। अब सायद हामी अन्त्यमा पनि आइसक्यौँ होला। अब अहिले सरकारले अब 200-300 बचतकर्ताहरूको झन्डै 2-3 करोड फिर्ता गरिसकेको भन्ने कुरा नै आइरहेको छ। अनि फेरि अर्थमन्त्री के भन्नुहुन्छ, साटो लिएको भन्नुभएको छ कि जस्तो यो पैसा चाहिँ कस्तो भने सापटे, ए साटो भन्नाले सापटे, ठ्याक्कै मलाई शब्द कहिलेकाहीँ चयन गर्न गाह्रो हुँदो रहेछ क्या, अब ओभर कन्फिडेन्ट भएर कि के हो त्यो चाहिँ आफ्नो ठाउँमा रह्यो होइन।
सापटी सापटी
साटो साटो भनेर आएको छु मैले मनमा नै क्या, सापटी यो चाहिँ जनताबाट सापटी लिएको हो भन्ने, अनि जनताकोबाट सापटी लिएको भनेर करको पैसा सापटी लिएको भन्न मिल्छ भोलि?
सापटी।
अनि कहाँ कहाँ को कोबाट सापटी लियो भनेर कसरी थाहा हुने भन्नुहोस् त? अनि अर्को कुरा, सहकारी सञ्चालक ठगहरूलाई खोइ त नियन्त्रणमा ल्याएको, खोइ त कारबाहीको दायरामा ल्याएको। जीवी राई भन्ने मान्छे कहाँ छन्? हेर्नु त, रमेश प्रसाई पनि जीवित छन् भने ल्याउँछौँ भन्छन्, अर्को पुकार बम पनि जीवित छन् भने ल्याउँछन् भने सरकारमा रहेका मान्छेहरू सरकारकै मान्छेहरू हो नि त, उनीहरू सांसदहरू भन्ने होइन, उनीहरूकै नेतृत्वमा सरकार छ, उनकै सरकार छ। गृहमन्त्री र प्रधानमन्त्री यसको बारेमा जवाफ दिनु पर्दैन? कहाँ छन् जीवी राई? उनको के अवस्था छ? जीवित छन् भने ल्याउँछौँ भनेर सुख पाइन्छ? उनीहरूले त यो भन्नै मिल्दैन। उनीहरूले झन् आशंका बढाए कि कहाँ उनी मारिसकेका छन् कि मारिएका छन् कि भन्ने आशंका जन्माएन भन्नुहोस् त। अनि सरकारमै भएका मान्छेहरूले त खोज्दैछौँ भन्ने पो होला त, खोज्नुपर्छ, खोजेर ल्याउनु पऱ्यो नि। उनको अवस्था के हो, किन अज्ञात भइरहेछ? हिजो रवि लामिछानेले आफैले गृहमन्त्री हुँदा मलेसियन काउन्टर पार्ट अथवा मलेसियन सम्बन्धी मलेसियन गृहमन्त्री कुरा गरिरहेको छौँ, हामी लोकेसन ट्र्याप गराइसकेको छौँ भने होइन। अनि लोकेसन ट्र्याप गराइसकेको मान्छेले किन ल्याउन नसकेको रवि लामिछानेले? हेर्नुहोस् त, भनेपछि यो के भइरहेछ, मलाई अचम्म लागिरहेछ क्या। अनि आज अनि राज्यको पैसा चाहिँ अनि झमाझम तिर्ने, अनि भोलि अनि सहकारी सञ्चालकलाई कारबाही चाहिँ नगर्ने, कारबाहीको दायरामा ल्याउन नसक्ने, जीवी राईलाई कारबाहीको दायरामा ल्याउन नसक्ने, जीवी राईको अवस्था सार्वजनिक गर्न नसक्ने, अनि जनताको करबाट अनि तिर्ने कुरा त कहाँ हुन्छ? त्यो भयो त नेपालको कुल बजेटको आधाभन्दा बढी जाने रहेछ, 10 खर्बभन्दा बढी डुबेको छ सबै गरेर। अनि 10 खर्ब उयो गऱ्यो भने के गर्ने? नेपालको अर्थतन्त्र कहाँ जाने? पीडितको नाम पैसा होइन, पीडितहरूले न्याय पाउनु त पैसा फिर्ता पाउनुपर्छ भन्ने पक्षमा म छु। तर त्यो चाहिँ के हो भने सहकारी सञ्चालकहरू जो समस्याग्रस्त सहकारीहरू होइन, अध्ययनका क्रममा त्यो आएको छ अगाडि, ती समस्या सहकारीका सञ्चालकहरू उनीहरूको सम्पत्ति जफत गरेर पो अनि फिर्ता गर्ने होला। अनि त्यो प्रक्रिया चाहिँ बिस्तारै गर्दै जाने छ, कहिलेसम्म गर्ने? त्यो गरेर पो अनि फिर्ता गर्दा राम्रो हुन्थ्यो नि त। अनि राज्य कोषको पैसा चाहिँ अनि सहकारी पीडितको नाममा बाँडियो भने अरू अरू अत्यावश्यक खर्च धान्न सकिन्न, स्वास्थ्य उपचारको लागि नागरिकहरूको बिमामा पैसा खर्च गर्न सकिन्न, के गर्ने? त्यो हिसाबले यो सरकार चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो हिसाबले हर्क साम्पाङले उठाएको विषय ठिक हो। जीवी राई कहाँ छन् पत्ता लगाउनु पर्छ। जीवी राई लगायत अरू सहकारी ठगीमा अहिले फरार रहेका व्यक्तिहरू कहाँ छन्? दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि भेट्न नसक्ने, समाउन नसक्ने भने कसले के गर्ने हो त? कुन सरकार आएर गर्ने हो भन्नुहोस् त? अर्को कुरा, रवि लामिछानेले त जीवी राईका कारण म ठगी, म समस्या परेँ भन्थे। आज त तिम्रै नेतृत्वको सरकार छ त, दुई तिहाईको शक्तिशाली सरकार छ। अब जीवी राईले कारण ठगेको हो भने तुरन्त समाएर अनि न्याय निसाफ गर नि त आफूलाई, होइन र? म त्यो भन्न चाहन्छु।
अब एउटा म तपाईँलाई एउटा हाइपोथेसिस क्वेसन गर्छु।
हजुर।
यदि तपाईँ यो देशको प्रधानमन्त्री हुनुभयो भने तपाईँको पहिलो काम के हुनेछ?
पहिलो काम अहिले म प्रधानमन्त्री बन्छु भनेर सोचेको छैन, त्यो हिसाबले म तपाईँलाई पछि नै भन्नेछु। तर प्रधानमन्त्री यदि म बन्ने अवस्था आयो भने चाहिँ पहिलो कुरा त यो महँगी नियन्त्रणका विषयहरू, जनतालाई एक ढङ्गले भनौँ न यो महँगीमा अत्यावश्यक सामानहरूको उनीहरूको गर्जो टार्न अथवा भनौँ अत्यावश्यक सामानहरू पनि चाहिने सामानहरू किन्न गाह्रो छ। त्यो हिसाबले महँगी नियन्त्रणको लागि सुरुमा जनतालाई राहत दिने कार्यक्रमहरू अगाडि ल्याउँथेँ। अब त्यो हिसाबले अब भनौँ न खाद्यान्नमा अलिकति कर घटाउनेदेखि लिएर खाद्यान्नको मूल्य राज्यलाई अलिकति गाह्रो भए पनि पहिला त खाद्यान्न, पहिला त मान्छे बाँच्नु पऱ्यो नि होइन, खाद्यान्नमा चाहिँ अलिकति यो मूल्य वृद्धि नियन्त्रण गर्ने काम गर्थे। बाँकी भन्ने कुरा त अब एउटा प्रधानमन्त्रीको कार्यक्रम कति हुन्छ त्यो तपाईँलाई पनि थाहा होला, यो एउटा इन्टरभ्यूमा भनेर साध्य हुँदैन। बालेन शाह जस्तो मान्छे नबोल्ने मान्छे होइन म, काम पनि गर्थेँ, बोल्न पनि बोल्थेँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।